प्रदीप चौहानको बिहेमा छौँ। बिहेमा चाहिँ अहिले यहाँ प्रदीपको बिहेमा वैशाखको 5 गतेको बेहुला बेहुली उहाँहरू पनि नयाँ जोडियो, आएर टिका लगाउने कार्यक्रम चल्दैछ। समीर सर चाहिँ उहाँ आफैमा एकदम कुशल मोडल अनि सञ्चारकर्मी, युट्युबर, तपाईँहरूले के भन्नुहुन्छ? जसरी बुझ्न पनि पाइयो है युट्युबर भन्दा नि। दुलाहा दुलहीको भतेर खाने बेल भएछ। कस्तो छ आफ्नो बिहाको मासु, कस्तो हुँदो रहेछ?
फाइनल्ली गाइस, आफ्नै बिहाको भोज खाँदैछु। धेरै लामो समय पछाडि, 25 साल पछाडि खान पाइरहेको छु।
धेरै लामो समय पहिलोचोटि बिहा गर्दा कस्तो हुँदो रहेछ है? दोस्रोचोटि गर्दा यस्तो रमाइलो हुन्छ कि हुन्न होला?
अब त्यो चाहिँ सोच्नै पर्छ।
सोच्नै पर्छ। कहिले सोच्ने?
एकान्तमा सोध्ने प्रश्न सोध्नुभयो,
ए त्यसको लागि धन्यवाद। यति भन्दा पनि तपाईँ रिसाउनु भएन भने तपाईँ कुलै हुनुहुन्न रहेछ।
रिसाउनुहुन्न उहाँ त।
आज मालाले किचाएको छ अनि रिस तल तल होला कि होइन?
रिसाउनु हुन्न? ए मालाले कि चावर रिस तल अरे, कुरो सही हो।
मालाले किचाएको छ त्यही भएर रिस निस्किनै पाएन होला।
दाइ भाइ के अरे भाइलाई चाहिँ दाइको बिहे कस्तो महसुस?
म चाहिँ यदि खाना बिजी म बोल्दिनँ है।
बोल्दैनौ,
एकदम मजाले खान्छु म।
धेरै दिनपछि हो।
एकदम दाजु, हिजोदेखि नै हो लगभग यो वेट गरेको छु मैले होइन। मिठो छ तर तपाईँले पनि खानु पनि होइन।
सुन्नु न, उहाँ चाहिँ उहाँको जोडी होइन, अनि उहाँ चाहिँ को हुनुहुन्छ?
आँखा लाउनु भएन नि अब।
उहाँको जोडी
ए त्यस्तो कुरो यामा
कहाँ त्यसरी त अनि मिल्दैन है, मिल्दैन होइन भरे
मेरो साली हो क्या।
साली, ए साली त भेनाको हो नि त, साली त भेनाको हो नि त होइन?
नम्बर माग्नु थाल्यो भने कमेन्टमा गाह्रो हुँदैन। म त छोड्दिनँ नि भिडियो भए पनि।
के के हो?
मलाई दिदीभाइ हुन्छ,
तारा हेर
मलाई साली चाहिँदैन।
लजाइ मोली।
बोल्न लाउनु त कति स्विट बोल्नुहुन्छ, बोल्न लाउनु त अलिकति
मक्ख पर्नु भएको। अन्त अन्त ए
खानामा बिजी छु अहिले।
देख्नु हो नि कस्तो।
मिल्यो नि कुरो, यता पनि खाना बिजी रे उता पनि खाना बिजी, के हो कुरो मिल्यो?
ल मेरो दादा
कुरो मिलेपछि अब जोडी पनि मिल्छ
मिल्छ मिल्छ मिल्छ, दिदी यतिको भएपछि फेरि मिल्छ क्या।
अहिले एकछिनमा भाइ दिनुहुन्छ, डर लाग्छ मलाई।
आहा दुला पनि अहिले ठिकै ठिकै देखियो। सकि ए सिन्दुर पनि हालिभएको हो मेरा बाबै? होइन यत्तिकै देखिहाल्यो नि त्यो, त्यसैले ढाकेको। कति फास्ट त अनि विवाह त 1 घन्टामा चैट भयो त दाजु, 1 घन्टामा सकियो त विवाह त।
हजुर, एक घन्टामा बिहानदेखि अहिलेसम्म बल्ल बल्ल कहाँ त्यो
टोपी लगाएको मान्छे कस्तो देखिँदो रहेछ हेरौँ न भनेर क्या।
Chicken leg piece, chicken leg piece
दुला दुला जस्तै जस्तै देखियो कि ठ्याक्कै चाहिँ देखिएन तर जस्तै।
कति देखाएको छ दाइ त उयो राजाहरूको जस्तै छ त त्यो माथिको।
आजको लागि राजा हो नि त,
ए हो, दुला राजा रानी।
दुला राजा।
तिम्रोमा त माछा लगाइदिएछ नि त।
भाउजूलाई त तिम्रो पो रहेछ त, केटकेटी जस्तै लाग्यो क्या भाउजू हो।
हामी
यत्तिको बाउन्डिङ चाहिँ हुनुपर्छ नि, हामी हो
हामी भनेको हामी हो नि।
हामी भनेको हामी हो, तिमी भनेको तिमी हो,
नि।
अब चस्मा
तिमी र हामीमा फरक छ है।
चस्मा पनि ठिक छ, खाइयो नि होइन?
पुटुङ टुङ पुटुङ
ठिकै छ। अब म पनि खान्छु ल, अब खान्छु ल।
हुन्छ दाजु, अब बस्नु न।
खाइसक्यो ल,
ए खाइसक्नुभयो ल, ठिक छ।
कता कता तपाईँको बेको याद आयो त?
मेरो बिहेको मेरो आएन हौ, बिहेको ठिक छ ल।
कता कता
खानुहोस् खानुहोस्, थपी थपी खानुहोस् ल। खाएँ ल भन्नुहोस् त, खाएँ ल भन्नुहोस् त,
हुन्छ मेरो दादा, तपाईँ पनि बस्नु न ल,
नाइ
खाएँ ल भन्नुहोस् त, खाएँ ल भन्नुहोस् त।
म ल्याइदिइहाल्छु दादा। उहाँबाट एउटा प्लेट
खाइल खाइसक्यो ल, दही खाइल,
खाइसकेँ ल होला। ए रित्तै पो रहेछ। ए खोइ त अनि बेहुली त रुनुपर्छ अरे नि त आज।
आँसु आएन
बिचरा बेहुली इनोसेन्ट। हेर मासु ताने गयो ल रहेछ ल,
गएल, तिमी चाहिँ पर्ख ल,
मेरो दादा, मेरो दादा तपाईँ भोक लागिसकेको छिटो आउनु न, बस्नु न।
जानुहोस् ल। होइन कस्तो रमाइलो भयो खाएको हेर्नु।
खानुस् ल।
हस् खाएँ ल म नि एकछिनमा।
एउटा ट्रान्जेक्सन बनाइदिउँ।
मेरो लागि भाइहरूले यति माया गर्छन् कि दुईवटा खाना लिएर आइदियो क्या, एउटा यहाँ एउटा उता बाहिर।
रुमको चाबी ब्यागमै छ, ब्यागमै छ।
दुईवटा खाना ल्याइदियो, दुईवटा एकैचोटि चाहिँ सक्दिनँ म, एकछिन पछाडि चाहिँ खाना पनि सक्छु भनेर
यो भाइले ल्यायो एउटा। सोल्टिङ खाम्न यो।
मैले खाइसकेको,
चाहिँ। अनि
ए दाजु यहीँ छ अर्को पनि।
ए होइन त्यो बुवाहरू आउनु छ होला कोही।
भर्खर खाइसकेर बसेको।
होइन दादा, थप्न
दाजु थप्नु पऱ्यो नि दाजु।
दामी दामी सही।
होइन नि, यसो गर्नुपर्छ। हामी उता कुदि
एउटा सल्टाउने, अनि म त यस्तो हो नि त, यो थाल साइड लाउँछु अनि फेरि यो खान्छु
एकछिन, हामी चाहिँ उता उता कुदिरहनु पर्दैन, त्यही तान्ने
त्यो पनि मिल्यो।
हो। दामी भयो
अलिअलि रहन्छ होइन, त्यसलाई चाहिँ हामी छोडिदिनुपर्छ।
हो यार।
दाइ म सँगै हाल्छु नि, टेन्सन नगर्नु न।
यो चाहिँ कुशल सरले ल्याउनु भएको
दादा एकदम बबाल छ, एकचोटि ट्राई गर्नु त, साह्रै मिठो छ।
यो त बवाल है। म ट्राई गर्छु ल, अलि नजिक आउनु त।
म त्यत्तिकै डबल खाँदिनँ है।
खाएँ ल,
कुशल दादा एउटा यो कोक चाहिँ थोरै मिलाइदिनु न दादालाई, हुन्छ?
बवालै है बवाल।
मिल्छ? भित्र छ होला।
दिउँसोको खास हाम्रो साथीहरूले चाहिँ अघि नै खाए, मैले चाहिँ अब यति बेला लाउँदा खाँदाखेरि चाहिँ खतरा भोक लाग्छ अनि बवाल हुन्छ भन्ने हिसाबले चाहिँ यति बेला खाँदैछु।
मान्छे के खान्छ? यो खान्छ
नै
बवाल पनि हुँदो रहेछ।
ए हुन्छ नि दादा, त तिमी जान्छ।
ल कुशल सर धन्यवाद। टिकाटालो कार्यक्रम चल्दैछ। प्रदीपले खोल्ती यहाँ पैसा कोचेको कोचै छ। अलि ठुलो बोरा ल्याइदिउँ। ए जोइन हो कि सिङ्गल? सिङ्गलै खोल्ने त्यस्तो पाइँदैन नि, अनि सिङ्गल अब कहाँ खोल्न पाइन्छ?
अब त जे पनि हाम्रो,
ए अँ आफ्नो लागि होइन त्यसो भए।
जे पनि हाम्रो।
ए अँ खोल्तीमा हात हालेको हालै छ, त्यही भएर एउटा ठुलो बोरा ल्याइदिउँ कि भन्ने लागेको हो मलाई। अलि सानो भयो जस्तो छ।
भान्जा म आऊ छेउमा बस्न।
नभए मेरो नि कोटको चारवटा खोल्ती छ कि प्रदीप, म आएर थापौँ त छेउमा। ल मक्खा छ केटो, ठिक छ, ल ठिक छ। माहौल यस्तै छ, बन्दैछ माहौल, माहौल सर बन्दैछ।
आफूले आफूलाई नि त्यो गरेको फेरि आशीर्वाद
अँ पर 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 त्यत्तिको चाहिँ हुनै पर्यो है।
आफूले आफूलाई आशीर्वाद दिँदैछ मामा तपाईँ कुन भाइको पर्नुहुन्छ?
अँ नाता गोता नि सोध्दैछ केटोले।
मध्येमा खन्तरे मामा हो।
ए आफूले नि भर्खर चिनेर अनि चिनाउँदै हो। गर्मी चाहिँ लास्टै छ, पसिनाले रुझ्न आँटिसक्यो। टिका टालो कार्यक्रम चल्दैछ। विवाह लगभग लगभग टिका सिन्दुर अनि बल्ल टिका टालो रहेछ। हाम्रोतिर चाहिँ टिका टालो अनि सिन्दुर जस्तो लाग्थ्यो मलाई। यस्तै यस्तै हो आफ्नै तरिकाले। अनि गुरु चाहिँ लगभग लगभग काम सकेर निक्ली पनि सक्नुभयो। विवाह गराउने गुरु चाहिँ टिका टालोको काम हुँदैछ।
फुल अलिकति ल्याउने बेला भयो। म्यानेजमेन्ट टोली कहाँ गयो?
क्यार्निबेल भयो, के गर्ने रे दुलाले? यहाँ यति साह्रै फास्ट पनि हुनुहुँदो रहेछ कि विवाहको फोटो अहिले बनेर आइसक्यो। को हो यस्तो खतरा? उहाँको लागि ताली ल एकचोटि हानिदिउँ त ताली। यति फास्ट एक्लै भयो भने हान्नुभयो, दुलाई जति फास्ट गइरहन्छ। ए ल गुड गुड, कति फास्ट त नि।
नयाँ हो।
यहाँ नयाँ नयाँ बेहुला बेहुली है, नयाँ बेहुला।
ए नमस्ते है, शक्ति सर हुनुहुन्छ, मेरो भलकमा पनि तपाईँ हुनुहुन्छ है।
ल बधाई छ है, बधाई। वाह धन्यवाद। उहाँ चाहिँ नयाँ बेहुली, नमस्कार, बधाई छ हजुरलाई चाहिँ। समीर सरलाई हिजै दिएँ। अनि हाम्रो समीर सर लुकाएर राख्नुभएको थियो हामीसँग चाहिँ 11 वर्ष।
11 वर्षसम्म
ठिकै छ, भेट भएको पनि 4-5 वर्ष त भइसक्यो हो, तर लुकाउनु भयो क्या उहाँले।
यो कुरै चलाएको थिएन खासमा, त्यही भएर
फेरि म फेरि पर्सनल कुरा खासै झिक्दिनँ पनि,
सरले फेरि कहिले पनि सोध्नु भएन, हामीले मौकै मिलेन।
सोध्दै पनि सोधिनँ, सरले भन्दा पनि भन्नु भएन।
भेट भएको नि मेरो त सुरुमै।
कुशल चाहिँ सुरुदेखि नै हो।
ए उहाँले चाहिँ भेट्नु भयो रहेछ।
सुरुमा एक दुईचोटि भेट्न जाँदा पनि एउटा भटभटे थियो, भटभटेमा ऊ पेट्रोल यसरी बोतलमा समाएर बस्दा पनि बस्ने
ए हो, ए त्यति बेलादेखि थाहा थियो? ए
हावा कुरा नगरेर हिँड्दै लग्यो, हिँड्दै नि रातारात गएर आएको।
ए हिँड्दै पनि हो अरे अझ। भनेपछि उहाँ 14 वर्ष हुँदाखेरिदेखिको थाहा छ। अरे यामा लमी त होइन नि उहाँ?
होइन शिशिर चाहिँ हो कि जस्तो लाग्छ।
लमी त होइन, शिशिर आइन्द्र कुशल पहिलेदेखि नै।
11 वर्ष अगाडि। तपाईँ त सानैमा खतरा हुनुहुँदैछ यार।
म त कहाँ थिएँ 11 वर्ष अगाडि पनि, म त धेरै वर्षकै थिएँ नि त, 18-19कै बढी चाहिँ उसले अब अलि हेर्छन् देखेर मन पराएको
19 वर्ष, 19 वर्ष, 18 19 20 भनौँ न। कसले मन पराएको? तपाईँले उहाँलाई मन पराउनु भयो कि उहाँले? ए उहाँले। केटाकेटीलाई फकाइ फुलाइ गरेर के हो यस्तै हो?
यो, तर
केटाकेटी मान्छेलाई 14-15 वर्षको मान्छेलाई, 13-14 वर्षको मान्छेलाई फकाइ फुलाइ गरेर
त्यति बेलादेखि अहिले ल्याउनेसम्म भनेपछि त यो त राम्रै कुरो हो।
उहाँ त्यति बेला राम्री हुनुहुन्थ्यो कि अहिले राम्री हुनुहुन्छ भन्नु त?
दाजु ल भएन अब एकछिन नबजाइदिनु पनि,
भन्नु समीर सर।
के पो थियो भन् त,
उयो मोबाइल दिनु न मेरो।
तपाईँलाई सोधेँ कि तपाईँलाई के लाग्छ त्यति बेला राम्री?
मलाई जहिले राम्री नै लाग्ने, जहिले लाग्छ।
ए ल बधाई छ, यत्तिको चाहिँ हुनु पऱ्यो है। 11 वर्षसम्म पनि राम्री नै लाग्दैछ भनेपछि चाहिँ साँच्चीकै हो रहेछ।
लाग्छ।
ल बधाई छ। नयाँ टोलीलाई जिस्काइदिएको कि हाम्रो विवाह रेणुका भट्टराईको विवाहसँग जुध्याएको थियो उहाँको विवाह, त्यो कारणले रेणुकाको विवाहको अलि छिटो निमन्त्रणा आएको कारणले म उता थिएँ, बधाई दिन पाइनँ।
तर सरसँग कुरा भइरहेको थियो, धेरैचोटि कुरा भइरह्यो।
तर सरसँग आत्मीयता छ, माया छ। आज भेटियो, कुरा भयो, खुसी लाग्यो। कुशल सरको बिहेमा पनि यस्तै भयो, फेरि बिहे गर्दा आउँछु कुशल सर।
अब त गर्दिनँ यार,
ए अब नगर्ने हो, ल ठिक छ।
ऊ काबु भएको, म
ए सातो गएको हो,
एकचोटिमै कापो बिहे गर्ने अब नयाँ देख्दा चाहिँ खुसी लाग्छ अरे हो।
पनि काबु एकचोटि नै। अब
म पनि काबु भएको है, फेरि म चाहिँ नभएको त भन्ने होला। म पनि काबु, दोस्रो बिहे नगर्ने म, नगर्ने पहिल्यै मैले त जुगमै
शक्ति सर पनि अब कहिल्यै नगर्ने, सुरुमै भन्नुभएकै थियो सर।
प्रदीप सरलाई सोध्नु पर्थ्यो नि।
भनेको।
प्रदीप सर के हो, काबु भइसक्नुभयो कि छैन?
उसले त विचार गर्दैछ।
अझै पायो भने म चारवटा त्यसै
ऊ ऊ ऊ ऊ
लुएर त आउमै।
कति रमाइलो हुँदो रहेछ भनेर नि फेरि।
ए ए भरे
म्याडम के छ, बोली आएन म्याडम।
होइन अस्ति लाइभमै भनिदिएको थिएँ कि मैले उहाँहरूको, ए ल्यायो भने ओके भन्दै हुनुहुन्थ्यो।
त भर्खर आएको कान्छी होस्, म पहिले आएको ले यहाँ पकाएर।
ए यत्तिको चाहिँ हुनु पऱ्यो है। हाम्रो चल्दैछ विवाहको। अहिले चाहिँ मैले माइक पनि लाउनु छोडिदिएँ।
धेरै भयो भने धेरै काम गर्न अरूलाई लगाएर टक्क होइन।
प्रदीप चौहानको बिहेमा छौँ। बिहेमा चाहिँ अहिले यहाँ प्रदिपको बिहेमा वैशाखको 5 गतेको बेहुला बेहुली उहाँहरू पनि नयाँ जोडी हो, आएर टिका लगाउने कार्यक्रम चल्दैछ। समीर सर चाहिँ उहाँ आफैमा एकदम कुशल मोडल अनि सञ्चारकर्मी, युट्युबर। तपाईँहरूले के भन्नुहुन्छ?
धेरै धेरै धेरै
जसरी बुझ्न पनि पाइयो है, युट्युबर भन्न पनि पाइयो, सञ्चारकर्मी भन्न पनि पाइयो, पत्रकार भन्नुहुन्छ भने नि पाइयो। किन भन्दा उहाँ चलचित्र पत्रकार महासङ्घको के जिल्लाको उपाध्यक्ष कि के पनि हुनुहुन्छ, एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, तर उपाध्यक्ष हो कि जस्तो लाग्छ।
राम्ररी
नयाँ
गर्नुहुन्छ नि, कति माया गर्नुहुन्छ, जहिले हुनुहुन्छ।
जोडीको टिका टालो, नयाँ जोडीले नयाँ जोडीलाई टिका टालो लगाउँदै हुनुहुन्छ।
अर्को कुरा भनेको नि
एक वर्षैमा हो को अगाडि? ए आत्तिनु ए प्रदिप, प्रदिप, ओ प्रदिप, आत्तिनु हुन्न है, हामी 2 वर्ष भयो आत्ति
काका बनाउनु पर्ने प्रदिप सर
सबै अग्रज हो, सिकाउनु पर्यो के गर्नु, कसरी के हो,
छैनौँ। सिकाउनु पऱ्यो के हो, कस्तो हो, के हो। अಯ್यो
कसरी के हो सिकाउनु पर्यो है। अग्रज
म अहिले एकछिनमा हाम्रो गफ हुन्छ एकछिनमा।
सरसल्लाह। ल नयाँ जोडीले नयाँ जोडीलाई
अलि यता कुशल, अब यहाँ गफ पनि हुन्छ है, एङ्गल मिलाउने।
एङ्गल मिलाएर
ल राम्रो देखिनु भयो सबैजना।
हामी यहाँ भन्दा त अनि
क्यामेरामै हेर्नुहोस्, उहाँहरूको क्यामेरामा, हाम्रोमा नहेर्दा पनि फरक पर्दैन, हाम्रोमा लगभग लगभग क्याप्चरै छ। सबभन्दा नराम्रै प्रदिप देखियो यार, के भएको यस्तो?
मलाई भन्दै हुनुहुन्छ सरले।
ऊ ऊ ऊ ऊ ल ठिक छ, ल बधाई छ, चल्दैछ।
ल अब प्रदिप सर कस्तो लाग्दैछ अहिले तपाईँलाई?
मलाई रमाइलो लागिरहेको छ अहिलेसम्म चाहिँ।
अहिले रमाइलो लागिरह, अब झन् रमाइलो लाग्छ।
कतिको काबु हुनुभएको छ कि छैन तपाईँ?
छैन छैन, एकदम मजा भइरहेको छ।
छैन त्यो
कि अबदेखि जिन्दगीमा कहिल्यै पनि बिहे गर्दिनँ भन्ने गरेको हुनुभयो कि छैन?
त्यो त म त भएको छैन,
ए
मजै भइरहेको छ।
मौका मिल्यो भने
मौका मिल्यो भने त नगरौँ भयो।
ए
तपाईँको सोध्ने क्वेसन तपाईँहरूले यहाँनिर सोधिरहनु भएको छ है।
अब यस्तो हो कि अलि अगाडिसम्म भएको भए अझै पनि समय छ, विचार गरौँ भन्नुहुन्थ्यो। अब त सिन्दुर पोते सब भइसक्यो, अब मिल्दैन क्या, अब जे जे हुनु फसिसकियो।
तर सर
समीर सरलाई चाहिँ के लागिरहेको छ? समीर सरलाई
मलाई त के लाग्यो यो दिन त म त अब बिहेको दिन त हेर्नु बिजोकै भएको थियो, के बोल्ने के भन्ने कता के हो के हुन्थ्यो।
उहाँको
प्रदिप सरले म्यानेज गरेको देख्दा म छक्क परिरहेको छु यहाँ।
हो, तपाईँलाई लाज चाहिँ लाग्यो कि लागेन त्यो भन्नु नि सर?
अहिले पनि लाज लागिरहेको छ सर मलाई त।
ए के सम्झेर सर?
म त एकदम लजाइरहन्छु,
बोल्नै सक्नु भएन सरले।
मान्छे लजालु उहाँ त फेरि,
म त लजालु छु।
ल बधाई हो, बधाई हो।
शक्ति सरबाट धेरै कुराहरू हामीले सिक्न बाँकी छ। अब दुईजनाले ट्युसन
टेन्सन नलिनु, भरे म कोचिङ क्लास दिन्छु, टेन्सन नलिनु।
तर उहाँ यति साह्रो अनुभवी शिक्षक चाहिँ हो हुन चाहिँ, तर पनि उहाँले अरूलाई त्यति राम्रो ज्ञान चाहिँ सिकाउनु हुन्न है।
भरे दुइटालाई राखेर क्लास दिन्छु म।
उहाँबाट
केही नभए नि तिमीहरूभन्दा 2 वर्ष पहिलाको हो नि त म, हो कि होइन? ल अग्रज हो,
हामीभन्दा अग्रज हुनुहुन्छ होइन, अग्रज व्यक्तिबाट केही हामी लिन्छौँ आज, सिक्छौँ।
सिक्नुपर्छ, पर्छ पर्छ।
र अनि बिहेमा
ल उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ कि?
के लाग्दो रहेछ भन्नु न है।
अब हाम्रो चाहिँ अलिकति अलि अलग्गै टाइपको बिहा भएको कारणले गर्दाखेरि अलिकति अब यसो
गुड गुड गुड। अब यो इन्टरभ्यू चाहिँ म एकछिनपछि लिन्छु ल।
बेहुला भयो।